अहिलेसम्म गोबर हटिसकेका छैन, हात सुँदा गोबर गनाउँछ, टाउकोमा नाम्लाको डाम अझै हटेका छैन। अब कति दुःख गरेर हातका ठेलाहरू यता बन्छन्। त्यसो गरेर बुवा आमाहरूको पौरखले उहाँहरू त्यहाँ जानुभएको हो, आफ्नो पौरखले गएको होइन नि त। होला केही एकदम उच्च स्कलरसिप पाएर जानुभएको सानो सङ्ख्या होला, त्यही पनि टिकट त घरकै पैसाले हालिदिनु पर्यो। आज ती बुवा आमाहरूलाई तिमीहरू केही पनि जान्दैनौ, फलामा भोट हाल, होइन भनेदेखि म पैसा पनि पठाउन्न, तिमीहरूलाई चाहिँ यहाँ घुम्न पनि बोलाउन्न, म फर्केर पनि आउन्न भने त यो त पारिवारिक संरचना, सामाजिक सद्भावलाई खैला पार्ने कुरा हो। हिजो माओवादी साथीहरूले त्यही गर्नुभयो, जहाँ गयो जातको झन्डा गाड्दै, जातीय राज्यको झन्डा गाड्दै गरेका त्यसका बाछिटाहरू अहिलेसम्म छन्। यो परिवार परिवारमा यस्तो त गर्ने मिल्दैन। बुवा आमाहरूको स्वतन्त्रता कुरा हो। ठिक छ, उहाँहरू शैक्षिक ढङ्गले जुनसुकै पार्टीलाई भोट दिनुहोस्, त्यसमा केही कुरै भएन, त्यो त जनताको नागरिकको आफ्नो अधिकारको कुरा हो। तर इमोसनल ब्ल्याकमेलिङ गर्नु लगाउने र नारा कस्तो त भन्दा भोट बदल्नुहोस्, देश पनि बदलिन्छ, छोरो पनि घर आउँछ। यति सजिलो छ, साँच्चै यति सजिलो छ माइग्रेसन रोक्न? नेपालभन्दा धेरै गुणाले प्रगति गरेको छ भारतले, तर आज संसारमा आउटर माइग्रेसन सबभन्दा धेरै कसैको छ भने भारतमा छ। हामीभन्दा धेरै राम्रो प्रगति गर्यो भुटानले। भुटानी मोडलसँग हामी सहमत छैनौँ, तर प्रगति गरेको त यथार्थ हो। पोहोर साल भुटानको प्रधानमन्त्रीले कतै बोल्दै गरे मैले सुनेको थिएँ, जुन ढङ्गले युवाहरू बाहिर पलायन हुँदैछन्।